फेरि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। आज फेरि हाम्रो माझ हुनुहुन्छ डाक्टर समेल खाती, समाजसेवी हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, उहाँ प्रखर शिक्षक पनि हुनुहुन्छ र राजनीतिको उहाँ राम्रोसँग विश्लेषक पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई थाहा छ अहिले सरकार ढलेको छ र इसाई जगत पनि, इसाई जगतका विभिन्न सङ्घ संस्थाहरू ढलिरहेका छन् र विभिन्न इसाई जगतबाट केही राजनीतिक पार्टीहरू पनि निरन्तर केही वर्ष, हरेक वर्ष नयाँ नयाँ आउँछन् र ढल्छन्। र अहिले सरकार ढलेको बापत अहिले इसाईहरूको लागि कस्ता खालको प्रावधान हुनेछ अथवा इसाईहरूको अवस्था अझै गम्भीर हुनेछ कि अथवा केही सुधार आउनेछ कि अथवा केपी ओलीको व्यवहार जुन उहाँले गर्नुभएको थियो उहाँको समयमा फेरि उहाँ फर्केर आउनुभएको छ, फेरि यसपालि पनि इसाईहरूको सतावट अझ बढी हुने हो कि अथवा त्यो घटिनेछ त, यसको विश्लेषण गर्नको लागि तपाईँको माझ उहाँ हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
अब यो सरकार ढलेको छ, हजुरले अब विभिन्न नेताहरूलाई भेट्न पनि जानुभएको, प्रचण्डजी लगायतका धेरैजना नेताहरूलाई हजुरले गएर प्रार्थना गर्नुभएको छ। अब अस्ति भर्खर सरकार ढलेको भन्ने कुरा आएको छ र आज शपथ हुनेवाला छ, के छ हजुरको फिडब्याक?
अब यो यस्तो, यो एउटा राजनीतिक हो अनि राजनीतिक भनेको राजनीतिकमा जहिले पनि उतार चढाव हुन्छन्। राजनीतिक एउटा पार्टी आउनु अर्को पार्टी निस्कनु भनेको नेपालको लागि एउटा दुर्भाग्य हो, म त यही भन्छु। मैले जसरी अहिले एउटा सचेत नागरिकको हैसियतले है, म एउटा अलिकति राजनीतिक अध्ययन पनि गरिरहेको अवस्था छ र देशमा के भइरहेको छ भन्ने कुरो एउटा नागरिकको हैसियतले म के भन्दैछु भने, जस्तै तपाईँले भन्नुभयो अहिले प्रचण्डको सरकार जसरी होइन माओवादीको नेतृत्व भएको सरकार चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेर अहिले भनौँ न पाँचौँपल्टको विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थाबाट सरकार चाहिँ अहिले ढलेको छ। यद्यपि सरकार ढले तापनि तर पनि आजको दिनसम्म प्रचण्डले नै अहिलेसम्म एउटा कार्यभार प्रधानमन्त्री रूपमा उहाँ काम गर्दै हुनुहुन्छ। अनि अर्को विषय तपाईँले ल्याउनु भएको थियो, उत्थान गर्नुभयो, जसरी तपाईँले भन्नुभयो कि केपी ओली, अब केपी ओली नै प्रधानमन्त्री हुन्छन् भन्ने कुरो कुनै पनि त्यो एउटा रियलिस्टिक एउटा भनौँ एउटा तथ्य र सत्य कुरो होइन। उनको एउटा अनुमान र उनले एउटा आफ्नो एउटा राजनीतिकबाट एउटा आफ्नो एउटा चतुरै प्रकारले उनले अहिले प्रधानमन्त्री हुन्छु भनेर जस्तै अहिलेको हालतमा हेर्दाखेरि सबैभन्दा संसदीय दलको या भनौँ सभासदमा सदन भएको सबैभन्दा ठुलो दल बहुमत, अधिक बहुमत ल्याएर सबैभन्दा ठुलो बहुमत ल्याएर लगभग 88 सिट ल्याएर चाहिँ ओगटेको नेपाली कङ्ग्रेस जुन छ होइन, जुन त्यो पार्टी हो भने अहिले नेपाली कङ्ग्रेसलाई फकाएर जसरी उनले सरकार आफ्नो नेतृत्वमा लिन खोजिरहेका छन् एमाले का पार्टीका अध्यक्ष केपी ओलीले, तर यो उनको कसरत हो। यद्यपि यसलाई अहिले हामीले निश्चय नै भन्न सक्दैनौँ, तर पनि जनताले अनि भनौँ न अन्य पार्टीहरू पनि यो कुरामा सहमति छैनन्। अहिले उहाँको व्यापक रूपमा आलोचना भइरहेको छ होइन, उहाँको अब जस्तै गिरिबन्धुका कुराहरू देखि लिएर अनि भनौँ न नक्कली भुटानी शरणार्थीका प्रकरणहरू देखि लिएर यस्ता कैयौँ कुरा छन् जो चाहिँ एमाले त्यसमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ एमाले सहभागी भएको कुराहरू चाहिँ हामी समाचारमा हेरिरहेका छौँ, पढिरहेका छौँ। र त्यो हैसियतमा त्यो दृष्टिकोणबाट हेर्ने हो भने सायद एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुन योग्यका छैनन्, किनभने उनको थाप्लोमा पनि उनको भनौँ न पिठ्यूमा पनि केसहरू छन्। त्यो भएको हुँदाखेरि अबको विकल्प के हो भन्दै गर्दाखेरि त अब यदि केपी ओली भन्यो भने सबैभन्दा एउटा ठुलो संसदीय दलको एउटा ठुलो एउटा के भन्छ एउटा पार्टीको हैसियतले होइन, एउटा सदनमा भएको एउटा उसले भोट ल्याएको हैसियतले हेर्ने हो भने नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसले सरकार बनाउन चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ एकदम पूर्ण रूपमा खुला छ। सकेसम्म त नेपाली कङ्ग्रेसकै सरकार हुने सम्भावना हामी देख्छौँ र हाम्रो शेरबहादुर देउवाको नेतृत्वमा त्यो चाहिँ हामी त्यसमा त्यो भयो भने एउटा निष्पक्ष भएर चाहिँ एउटा उसलाई पनि भनौँ उसले पनि एउटा चुनाव त्यत्रो एउटा ठुलो बहुमत ल्याएर आएको दल आज एउटा भनौँ निष्क्रिय भएर एउटा अरू अल्पमत भएका दलहरूले उसलाई चाहिँ एउटा गठपुतली जस्तो खेलाइरहने काम चाहिँ त्यो चाहिँ एकदमै कदापि पनि हुन सक्दैन र त्यो नहोस् पनि मेरो स्पष्ट एउटा नागरिकको हैसियतले मैले यो देखेको।
जस्तो तपाईँले जुन अहिले शेरबहादुर देउवा चाहिँ शक्तिमा आउने सम्भावनाको कुरा तपाईँले गर्नुभयो, कुन आधारमा तपाईँले गरिरहनु भएको छ?
होइन, आधार यो
अनि यिनी सरकारमा आएपछि के केपी ओलीले भन्दा राम्रो गर्छन् त इसाईहरूलाई?
होइन। यस अर्को कुरो इसाईको कुरो छैन यहाँ, एउटा राष्ट्रियताको कुरो गर्छु।
होइन, नेपाली काङ्ग्रेसबाट त अब हामी एउटा हिन्दू सरकार ल्याउनुपर्छ भनेर एक गुट त त्यहाँबाट निस्केर पनि गएका थिए नि त विगतका समयमा।
होइन होइन होइन, यस्तो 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 कुनै पनि सुन्नुहोस्, कुनै पनि सरकारले हजुर हजुर
त्यसले के देखाउँछ भन्दाखेरि नेपाल कङ्ग्रेसका केही अधिकांश जनता त्यहाँका निर्वाचन गर्ने व्यक्तिहरू क्रिस्चियनहरूको विरुद्धमा छन् भन्ने पनि देखिन्छ नि त।
हजुर होइन, यस्तो किनभने नेपाली कङ्ग्रेसको होइन उसको 7 तारा मध्येमा एउटा तारा चाहिँ के हो भन्दाखेरि धर्म स्वतन्त्र हो। धर्म स्वतन्त्र छ। धर्म स्वतन्त्र चाहिँ उनीहरूको विधानमै, संविधान, पार्टीको संविधानमै लेखिएको कुरा छन्।
हजुर, तपाईँले धार्मिक स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि त्यो धार्मिक स्वतन्त्रताको कुरालाई तोड्दै नेपाली कङ्ग्रेसका केही त्यस्ता उग्र हिन्दूवादीहरूले अब नेपाल चाहिँ हिन्दू देश हुनुपर्छ भनेर वकालत गर्दै थिए नि त।
हजुर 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 होइन होइन, वकालत गर्नु त्यो स्वाभाविक हो। कुनै पनि पक्षले हेर्नुहोस्, यो भनेको एउटा भनौँ न व्यक्ति विशेष र एउटा पार्टी विशेष वकालत गर्नु त्यो स्वाभाविक हो। तर हामी एउटा भनौँ न एउटा समग्रमा हेर्ने हो भने, एउटा राष्ट्रियताको हितमा हेर्ने हो भने नेपाली जगतमा, नेपालमा इसाई समुदाय अल्पसङ्ख्यक एउटा धार्मिक समुदाय छ। यहाँ धेरै अल्पसङ्ख्यक धार्मिक समुदायहरू छन्, खालि इसाईहरू मात्रै होइन, यहाँ मुस्लिम पनि छ, यहाँ किराँतीहरू पनि छन्, यहाँ चाहिँ बुद्धिस्ट पनि छ, यहाँ वायु पनि छ, अरू धेरै धर्महरू छन् नेपालमा। त्यो भएको हुँदाखेरि हामीले त्यो दृष्टिकोणबाट हेर्ने हो भने हजुर, म इसाई हो, मैले इसाई भएको होइन, इसाई जगतको हामीलाई चिन्ता छ होइन, त्यो होइन होइन, यस्तो हामीलाई सुन्नुहोस्, चर्च भत्किनाका कारणहरू पनि धेरै छन्।
तर तपाईँ इसाई हुनुहुन्छ नि त, फेरि तपाईँलाई इसाई जगतको चिन्ता छैन, इसाई जनताको चिन्ता छैन, यता धेरै सतावट आइरहेको छ, यत्रो चर्चहरू भत्काइरहेका छन्।
हामी के भन्नुपर्छ भने चर्च भत्किनु भनेको त स्वाभाविक हुन्। किन भन्दाखेरि वचनमा जब हेर्छौँ अन्तका दिनहरूमा यस्ता कुरा हुनै हुनेछन्। हामीले यदि हेर्ने, तर हाम्रो मान्यता के हो भन्दाखेरि सरकारले त्यो कुरामा पनि विचाराधीन गरियोस्, सरकारले त्यो कुरालाई पनि हेरिदियोस्। त्यो भएको हुँदा हामी यस देशका नागरिक हौँ, इसाई हौँ, हिन्दू हौँ, मुस्लिम हौँ, बुद्धिस्ट हौँ, त्यो आफ्नो धर्मको आफ्नो पक्ष छ। तर अहिले हाम्रो राष्ट्रियता र एउटा देशको चाहिँ हामीलाई चिन्ता छ क्या, अहिले हामीले त्यो कुरो प्रकार हेर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि जब राष्ट्रिय हुन्छ तब मात्रै हामी इसाई पनि हुन्छौँ, बुद्धिस्ट पनि हुन्छौँ, मुस्लिम पनि हुन्छौँ, सबै हुन्छौँ। तर देशै भएन भने होइन, अहिलेको एउटा देश चाहिँ सङ्क्रमणकालीन अवस्थाबाट गइरहेको अवस्था हामीले देखेका छौँ। त्यो भएको हुँदाखेरि मेरो स्पष्ट धारणा के छ भनेदेखिलाई इसाईहरूलाई अर्को कुरो राज्यको धर्म भनेको चाहिँ एउटा राज्यको है एउटा दोस्रो अङ्गमा मलाई जहाँसम्म लाग्छ एउटा धर्म चाहिँ दोस्रो अङ्गमा धर्म संस्कृति यी विभिन्न कुरोहरू चाहिँ त्यो कुरा आउँछ। त्यो भएको हुँदाखेरि हजुर
होइन, जस्तो तपाईँ कति चिन्तित हुनुहुन्छ, उदाहरणको लागि केपी शर्मा ओलीको समयमा क्रिसमसको बेलामा बिदा नदिने, इस्टरको समय बिदा नदिने कुराहरू थियो।
हजुर
अब अहिले आएर फेरि यिनी शक्तिमा आइसकेपछि त तपाईँले त्यत्रो अघिल्लो वर्ष त्यत्रो कार्यक्रम गर्नुभयो, त्यत्रो कार्यक्रम गरेको चाहिँ खेर जाने जस्तो देखियो नि त।
हजुर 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 होइन, यस्तो बिदा दिने नदिने भन्ने कुरो जस्तै हामीले त्यसको आवाज उठायौँ, जस्तै गत वर्ष बिदा पायौँ हामीले, बिदा नदिएको होइन, गत बिदा हामी जस्तै प्रचण्ड सरकारले होइन, प्रचण्ड सरकारले बिदा दिएका छन् र यसलाई एउटा राष्ट्रिय बिदाको रूपमा उनले चाहिँ घोषणा पनि गरिसकेका छन्।
प्रचण्ड सरकारकोमा त प्रायः जस्तो बिदा दिन्छन् नि त।
यद्यपि उनको सरकार नभए पनि सायद भोलि केपी आउन् या भनौँ देउबा आउन्, क्रिस्चियनलाई उहाँहरूले त्यो एउटा भनौँ न एउटा पक्षपात गर्नु मिल्दैन। एउटा जब कुनै पनि धर्मलाई जस्तै क्रिस्चियन लगायत अन्य धर्महरूमा धर्ममा अन्याय गर्छन् भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो देशको लागि पार्टीको लागि चाहिँ एउटा दुर्भाग्य हुन सक्छ होइन। किनभने धर्मावलम्बीहरूले कुनै पनि, चाहे त्यो क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, उनीहरूले एउटा आध्यात्मिक रूपले देशप्रति उनीहरूको एउटा भक्ति गरेका हुन्छन्, देशको शुभकामना उनीहरूले प्रार्थना गरेका हुन्छन्। उनीहरूले चाहिँ भनौँ न एउटा देश राम्रो होस् र देशमा भएका नेतृत्व राम्रो होस् भनेर उनीहरूले सधैँ नै एउटा उनीहरूको लागि प्रार्थना गरेको हुन्छ, उनीहरूको लागि उपासना गरिरहेको हुन्छ। उनीहरूलाई चाहिँ सधैँ नै उनीहरूले एउटा शुभ चिन्तकको रूपमा ती समुदाय चाहिँ पछाडि खडा भएका हुन्छ। त्यो भएको हुँदाखेरि जस्तै ओलीले भन्नुभयो, ओलीले जस्तै होइन अब गरे विगत दिनमा सायद उनलाई कतिपय कुरामा उनलाई ज्ञान थिएन होला होइन, त्यसै कारण त उनी धेरै पछाडि पर्नुको कारण पनि त्यो छ नि त होइन। त्यो भएको हुँदाखेरि उनले धर्महरूप्रति दोमन गर्ने, धर्महरूलाई चाहिँ दबाउने, कुनै पनि धर्मलाई चाहे त्यो इसाई होस्, चाहे किराँती होस्, चाहे जुनै पनि होस्, त्यो गर्न कुनै पनि नेताले, कुनै पनि पार्टीले, म एउटा नागरिकको हैसियतले म भन्न चाहन्छु, हामीले कुनै पनि यो देशमा धर्मलाई, कुनै पनि धर्मलाई हामीले सम्मान, आदर र सद्भावना राख्नु चाहिँ नितान्त आवश्यक छ। धर्म भनेको देशको गहना हो। धर्म भनेको एउटा संस्कृति, हाम्रो एउटा देशको एउटा संस्कृति हो। धर्म भनेको यो देशको एउटा भनौँ एउटा आराधना गर्ने स्थलहरू हुन्, एउटा भनौँ न ईश्वरको पुकारा गर्ने, प्रार्थना गर्ने स्थलहरू।
तपाईँले त्यसो भन्दै गर्दाखेरि इसाईहरू त नेपालका होइनन्, यिनीहरू विदेशबाट आएको हुन्, गाई खाने धर्म हो यो, अनि सबै इसाईहरूलाई चाहिँ यिनीहरू दलित भन तल्लो जातका हुन् भनेर त्यस्तो क्याटेगोरीमा हालिसकेका छ नेपालमा।
हजुर हजुर, होइन त्यही त, सुन्नु होइन, त्यही त हामीले एउटा अधिकारबाट जानु पऱ्यो नि त।
अनि तपाईँ चाहिँ धर्म संस्कृति हो यस्तो भन्दै हुनुहुन्छ।
किनभने हाम्रो एउटा, हामी घरमा छिर्दाखेरि पनि झ्यालबाट छिर्ने होइन क्या, ढोकाबाट छिर्ने, बुझ्नुभयो? आज धेरै अधिकांश क्रिस्चियनहरू चाहिँ झ्यालबाट छिर्ने प्रयास गरिरहेछन्। है, म एउटा क्रिस्चियन भए पनि मैले त्यो भन्दैछु, अधिकांश क्रिस्चियनहरू चाहिँ झ्यालबाट छिर्न खोजिरहेका छन्, तर ढोकाबाट छिर्न सकिरहेछन्। किन भन्दाखेरि यो इसाई आफै समाजमा पनि एउटा के छ भने अन्यलता छ। इसाई आफ्नै समाजमा पनि एउटा एक ढिक्कामा र एकबद्ध र गोलबद्ध नभएकोले गर्दाखेरि आज राष्ट्रले, आज कुनै पनि पार्टीले पनि या राज्यले चाहिँ आज इसाईहरूलाई दमन गर्ने यो चाहिँ इसाईले दिएको मौका हो। म त यो पनि भन्छु, इसाईहरूलाई अब इसाईले अधिकार खोज्दै गर्दाखेरि कहाँ त कुन आज कुनै पनि सरकारले हेर्नुहोस्, एमालेको सरकार हुँदाखेरि इसाईहरू नगएका हुन् र एमालेको मनमोहन अधिकारी हुँदाखेरि पनि त्यतिखेर पनि मनमोहन अधिकारी भनेका छन्, तपाईँहरू गोलबद्ध एकबद्ध भएर आउनुहोस्, एउटा एजेन्डा लिएर आउनुहोस्, म यसको लागि म केही गर्छु। तर त्यहाँ छैन। एउटा समूह गयो भने अर्को समूह, एउटा निस्किने बित्तिकै अर्को समूह त्यहाँ गएर पसिहाल्छ। अनि त्यहाँ 10वटा समूह हुँदाखेरि के हुन्छ? केपी ओलीलाई पनि थाहा छ यो कुराहरू। त्यतिखेर केपी ओली सायद तत्कालीन मनमोहन अधिकारी हुँदाखेरि उनी सायद गृहमन्त्री थिए भने अब यस्ता कुरा छन्। त्यो भएको हुँदाखेरि आज यो हुनु, जस्तै क्रिस्चियनहरूमा दमन हुनु, क्रिस्चियनलाई सताउनु हुनु, यो एउटा राम्रै पनि परमेश्वरको इच्छा पनि हो। किनभने इसाईहरू जब एकबद्ध र जब गोलबद्ध हुँदैनन् तबसम्म इसाई समाजलाई सरकारले हेर्ने दृष्टि गर्ने जहिले पनि उनीहरूको नजरिया चाहिँ उनीहरूलाई चाहिँ हेर्ने चाहिँ तल नै हुन्छ। याद गर्नुहोस्, तल नै हुन्छ। त्यो चाहिँ हामीले इसाईहरूले अधिकार माग्दै गर्दाखेरि कुन जो भनौँ एउटा अधिकारी समूह को हो त? के एनसेफ हो, एनसेस हो, महासङ्घ हो, को हो त? को छ यहाँ भने आज को छ? एनसेस गयो भने महासङ्घ कुदिहाल्छ, महासङ्घ गयो भने एनसेफ कुदिहाल्छ, र अर्को कुदिहाल्छ। को हो त? हो, आज मैले यो भनिरहँदाखेरि म एउटा इसाई हो, राष्ट्रपास परिषदको एउटा अध्यक्षको हैसियतले मैले यो भन्दैछु। किन भन्दाखेरि अहिले तपाईँले जुन प्रश्न ल्याउनु भयो नि, अब ओली प्रधानमन्त्री हुने बित्तिकै क्रिस्चियन त्रसित हुनु केही कारणै छैन। के उनले सताव ल्याउनु न, ल्याउनु, केही छैन। हुनसक्छ बाइबलमा लेखेको छ, जब क्रिस्चियनहरू चाहिँ के भन्छ परमेश्वरको अधीनबाट बाहिर जान्छन् नि, जब क्रिस्चियन परमेश्वरबाट चाहिँ एकदमै भनौँ न एउटा क्रिस्चियनको बिचको एउटा एकताबाट बाहिर जान्छ नि, उनीहरूलाई चाहिँ त्यतिखेर परमेश्वरले चाहिँ अन्य जाति शासक ल्याउनुहुन्छ तिनीहरूलाई तल गर्नको लागि। इजरायलीको जीवनमा पनि हेर्नुहोस्, किन इजरायलीलाई परमेश्वरले चाहिँ बदुवाईमा लानुभयो, किन इजरायललाई चाहिँ उहाँले चाहिँ मिश्रमा लानुभयो दासत्वको लागि? किनभने इजरायलीहरूले परमेश्वरलाई पिठ्यु फर्काएका थिए, इजरायलीहरू परमेश्वरदेखि टाढा भएका थिए। आज नेपाली इसाई जगत पनि आज त्यही एकजेक भइरहेको छ। त्यही भएको कारण हामी डराउनु त्रसी हुनै पर्दैन। केपी ओली आएर भोलि यदि इसाई मण्डलीमा उनले चाहिँ यस्ता किसिमका विभिन्न एउटा सताव ल्याउँछन् भनेर हामी किन डराउनु? हामी प्रार्थना गर्छौँ, घुँडामा प्रार्थना गर्नुपर्छ। हामी सायद हामी जोसुकै चाहे बाइबलले के भन्छ भन्दाखेरि रोमी 13 अध्याय भनेको छ, दुष्ट शासक आए तापनि त्यसको अधीनमा बस्छ भनेको छ, त्यसको लागि प्रार्थना गर भनेको छ बाइबलले। भने आज केपी ओली आउनु र हामी इसाईहरू त्रसी हुनु कुनै अर्थ नै छैन है भाइ, बुझ्नुभयो? त्यो भएको मेरो त दृष्टिकोण त्यो छ। त्यो भएको हुँदाखेरि अब परमेश्वरले नै यस्ता भनौँ न यस्ता शासक, यस्ता नेतृत्व ल्याउनुहुन्छ जहाँ कि इसाईहरूलाई एकीकरण गर्नुको लागि, बुझ्नुभयो? जबसम्म यो नेपालमा इसाईहरूले अधिकार खोजेर आएको अहिलेदेखि हो, अहिले 50औं वर्ष भएको छ। तर अहिले 50औं वर्षमा हुँदै जाँदाखेरि 30 लाखभन्दा बढी चाहिँ इसाईको सङ्ख्या नेपालमा छ भने धेरै, म त त्यति पनि छैन भन्छु, म त 10-12 लाख पनि छैन।
त्यो जनसागर निकाल्न सकेन, त्यो आन्दोलन गर्न सकेनन्, त्यो आवाज बुलन्द गर्न सकेनन् भन्दै हुनुहुन्छ हजुरहरू।
हजुर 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 हजुर, यस, होइन हो। किनभने यो देशले हामीलाई सिकाएको छ, अधिकारको लागि, तिमीहरूको अधिकार सुनिश्चित गर्नुको लागि तिमीहरू आफै नै उठ्नुपर्छ। जस्तै दलितको अधिकार पाउनुको लागि स्वतन्त्र पाउनु दलितै उठ्नु पर्यो। जुनै पनि समुदायको मजदुर सङ्गठन हुनुको कारण के हो? उनीहरूको अधिकारलाई उनीहरू आफै उठ्नु पर्यो नि। यो देशले त्यही सिकाएको छ, यो देशले त्यही सिकाएको छ। भोलि केही भएन सडक ततायो भने केही सडक ततायो भने के हुन्छ? सदन हल्लिन्छ भने आज इसाईले त्यो गर्न सकेछन्?
भने त्यो मात्रै पर्दैन, इसाईले सडक तताउनु पर्दैन, तर इसाईहरूले मानिसहरूको मन जित्नुपर्छ। र इसाईहरू एक छौँ भनेर हामी एक हौँ है, अब एक गोटबद्ध छौँ, एउटा ढिक्कामा छौँ भन्ने कुरो एउटा कुनै पनि एउटा आधिकारिक एउटा भनौँ नेतृत्व गर्ने एउटा सङ्गठन या संयन्त्रण हामीले यदि बनाउन सक्यौँ भने नि यो देशमा इसाईहरूले भोलि यो देशका विकासदेखि लिएर यो देशका एउटा सुशासन गर्ने क्षेत्रदेखि लिएर यस्ता सबै कुरामा इसाईहरूको सहभागी हुन सक्छ। तर जबसम्म एक ढिक्का हुँदैन, जबसम्म गोलबद्ध एकबद्ध हुँदैन, तबसम्म यो देशमा अझै पनि 100 वर्ष इसाईहरूले केही पनि गर्न सक्दैन।
तपाईँले अब गोलबद्ध हुन पर्यो, एकता हुन पर्यो भन्दै गर्दाखेरि केले रोक्यो त तपाईँहरूलाई एक हुनको लागि?
हजुर, नेतृत्वले रोक्यो, नेतृत्वले, किनभने यहाँ कसैको नेतृत्व स्वीकार्य छैन। यहाँ कसको नेतृत्व स्वीकार्य छ? न त मङ्गलमानको नेतृत्व स्वीकार गर्छन् मान्छेले, न त हनक तामाङको नेतृत्व स्वीकार गर्छ हाम्रा अग्रजहरू हुँदा उहाँहरू, न त भनौँ न अरूहरू यस्ता कुनै वरिष्ठ नेतृत्व पनि भनौँ न उनीहरूले त्यसलाई स्वीकार गर्छन्। अनि कसले? अनि यहाँ जस्तै लु हनकलाई लु उठाउ, लु हनक दाईलाई भन्छन्, हनक दाईको विषयमा 100 जना लाग्छ भने 200 जना पछाडि लाग्दैन नेतृत्व खोइ। अनि अर्को नेतृत्व ल होइन, सिबीको नेतृत्व भने पनि छैन। कसको नेतृत्व स्वीकार गर्ने त? कुन चाहिँ छ त अधिकारी? एनसिएको नेतृत्व पनि कोही पनि आउँदैन। एनसिएमले भनौँ उसले 5-6 के भन्छ 6000 चर्च भनेर बसिरहेको छ, ऊ आफ्नै प्रकार छ। अब के भने एजिएनको आफ्नै छ, अब ब्याप्टिस्टको आफ्नै छ, अब तपाईँ गएर चाहिँ अरू स्वतन्त्र मण्डलीको आफ्नै छ, अनि अरू यस्ता विभिन्न कैनोनियाको आफ्नै छ, ज्ञानेश्वरको आफ्नै छ भने खोइ त एकबद्ध कहाँ? यहाँ अहिले आफ्नो टेरिटोरी, आफ्नो राज्य नै निर्माण गर्नलाई आज इसाईहरू चाहिँ नि थाहा छ, आज इसाईहरू चाहिँ एउटा छै तै छाड मै छाड भएर चाहिँ उनीहरू चाहिँ अघि बढ्न खोजिरहेका छन्। अनि कहाँबाट हुन्छ? कहाँबाट एक धिक्का हुन्छ, कहाँबाट गोलबद्ध हुन्छ त? हो, नेतृत्वको कमी छ। कसैले कसैलाई पनि स्वीकार गर्दैन। तँदेखि म के कमी? एउटा के भन्छ है, एउटा भनेको छ नि मान्छेले उसको उसलाई हेर्दा ऊ डराउने, उसलाई हेर्दा ऊ डराउने। किन? किनभने यो चाहिँ सबैभन्दा कमजोरी। आज बाइबलमा वचनको एउटा वचनले नभिजेर वचनको भित्र छ, वचन प्रचार मात्रै गर्ने बाइबलले भन्छ नि होइन, सुन्ने मात्र होइन है, तिमीले होइन बोल्ने मात्र होइन या सुन्ने मात्र होइन, होइन त्यसलाई चाहिँ तिमीले कार्यमा ल्याऊ भनेको छ नि, कार्यमा ल्याऊ। खोइ त हो, नेपालको इसाई जगत बिग्रेकै कारण यो नेतृत्वलाई स्वीकार नगरेर, मेरो स्पष्ट हो, अरू एउटा शब्द भन्दाखेरि नेतृत्व स्वीकार नगरेर यदि आज सम्पूर्ण होइन, कतिले 20 लाख भन्छन्, कतिले 10 लाख भन्छन्, कतिले 6 लाख भन्छन्, कतिले 30 लाख भन्छन्, जेसुकै होस् न, यदि यी सबै समूह सबै मण्डलीले एउटा नेतृत्वलाई स्वीकार गरेर एउटा संयन्त्रण बनाउने हो भने नि भोलि हामी कुनै पनि पार्टीसँग कुनै पनि सरकारसँग हामी गएर चाहिँ हामी टेबल टक गर्न सक्छौँ। हाम्रो क्रिस्चियनको प्रतिनिधि त्यहाँ सदनमा हामी 20-25 जना मान्छे हुन सक्छौँ। बुझ्नुभयो?
हजुर, अब अहिले अवस्था गम्भीर हुनसक्छ भन्ने कुराहरू आइरहेको छ।
हजुर,
केपी ओलीको रेपुटेसन जुन थियो पहिलाको, र अब तपाईँलाई चाहिँ उल्टो इसाईहरूले चाहिँ आफ्नो आवाज बुलन्द गर्न सकेनन्, अधिकारका लड्न सकेनन् भन्दै तपाईँले हुँदै हुनुहुन्छ।
यस, हो हो।
अब के हो त यो केपी ओलीको समयमा इसाईहरूले कसरी एउटा फाइदा उठाउन सक्छन्?
इसाईहरूले फाइदा बेफाइदा उठाउने कुरो होइन भाइ। तपाईँहरूले के बुझ्नुभयो, पत्रकारले पनि, हामीले फाइदा उठाउने होइन, हामी भनेको यो संसारमा फाइदा दिन आएको, हामीले फाइदा उठाउने होइन। बाइबलले भन्छ देऊ।
होइन, तिनको शासकमा तिनको जुन प्रणाली छ, तिनको पार्टीको जुन लक्ष्य छ, त्यो लक्ष्यबाट हजुरहरूले के फाइदा लिन सक्नुहुन्छ?
सुन्नुहोस्, मलाई थाहा छ, मैले भन्दैछु। हजुर हजुर हजुर, हामी फाइदा लिने, हामीले यो सरकारलाई हामीले के कुरामा हामी सहायता गर्न सक्छौँ ओलीको सरकार आयो भने, यद्यपि होइन हामी त्रसित भएर डराएर होइन, तर यो ओलीको सरकार आउँदै गर्दाखेरि, तर पहिलो कुरो त ओलीको सरकार आउँदै आउँदैन, मैले यो भन्छु, उसको सरकार आउन पनि असम्भव छ, किन धेरै कुराहरू छन्। किन ओलीको सरकार, किन ओलीले तेस्रो पल्ट प्रधानमन्त्री बन्दाखेरि आजसम्म देशमा केही दिएका छैनन्, बरु देउबाले केही गरेका छन्। देउबाको सरकार आउँदा शेरबहादुर देउबाले केही गरेका छन्, उनी कम्ती बोल्छन् तर उनले गर्छन् धेरै। त्यही भएर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु चाहिँ देशव्यापी रूपमा चाहिँ यो चाहिँ मैले राम्रो देख्छु, क्रिस्चियन समाजको लागि पनि राम्रो देख्छु, मेरो चाहिँ यही भनाइ छ, त्यो छ। त्यो भएर गर्दाखेरि अब तर हामी इसाईहरूले चाहिँ जसको पनि सरकार बनोस्, चाहे ओलीको सरकार बनोस्, चाहे देउबाको सरकार बनोस्, चाहे अहिले यथावत नै प्रचण्डको सरकार रहोस्, हाम्रो सहभागिता र हाम्रो सरकारप्रति हाम्रो देशप्रतिको एउटा कन्ट्रिब्युसन हामीले चाहिँ के गर्ने भन्नेमा जाने। अब हामीले देशबाट के लिने होइन, देशलाई हामी के दिन सक्छौँ।
त्यो अबको समय भने क्रिस्चियनले अब देशलाई के दिने? अब क्रिस्चियनहरू सहभागी हुनुपर्छ देशको विकासको लागि, हरेक चौतर्फी विकासमा क्रिस्चियनहरूको सहभागी हुनुपर्छ, क्रिस्चियनहरूको चाहिँ then हुनुपर्छ।
हजुर हजुर। हुन त शक्तिमा रहेका, शक्ति केन्द्रमा रहेका अधिकांश इसाईहरू काङ्ग्रेसवादी नै हुन्।
हजुर हजुर,
तपाईँ पनि काङ्ग्रेसमा हुनुहुन्छ भन्ने सुनिएको छ। तपाईँ शेरबहादुर देउवा आउनुपर्छ भन्दै हुनुहुन्छ।
होइन, त्यो सुन, एउटा म सचेत नागरिक हो, म कुनै पार्टी कुरो गर्न आएको होइन। म यहाँ एउटा सर्व एकदमै सम्पूर्ण होइन 2.75 करोड जनताले हेर्दै हुनुहुन्छ मलाई। म भनेको एउटा सचेत नागरिक हो, एउटा सामान्य पार्टीको आफ्नो कुरा छ, पार्टीमा होला कुनै म पार्टीमा जोडिएको छु, त्यो स्वाभाविक हो, त्यो हामीले अहिले होइन खुलासा गर्न मिल्दैन होला। म नेपाली कङ्ग्रेस सुरुकालदेखि नै म छु, त्यो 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 भनौँ न त्यो ठुलो इस्यु होइन, किनभने एउटा मानिस भएर एउटा नागरिक भएपछि मैले भोट दिने पार्टी नेपाली कङ्ग्रेसै हो, मैले दिन्छु त्यो भोट, मेरो नेपाली कङ्ग्रेसलाई मेरो मत कहीँ पनि जाँदैन, त्यो मैले दिइरहेको छु होइन। तर मेरो विचार हो, म नेपाली कङ्ग्रेस होस् चाहे जोस पनि होस्, तर मेरो मत, मेरो भनौँ न मेरो मतको चाहिँ खेर नजाओस् भन्ने एउटा धारणा। दोस्रो कुरो, म एउटा नागरिक भएको हैसियतले मैले भन्ने कुरो हो कि भोलि राष्ट्रियताको कुराहरू छ यहाँ, राष्ट्रियता विकास र यो देशले एउटा फड्को मार्नुपर्ने कुराहरू छ, त्यो गर्नुको लागि चाहिँ नेतृत्वको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकाको आवश्यकता हुन्छ होइन। त्यो भएको गर्दाखेरि मैले के भन्दैछु, तपाईँले भन्नुहुन्छ भोलि केपी नै आए पनि केपीले के त यो देशको लागि? आज युवाहरू बेरोजगारी छन्, आज युवाहरू चाहिँ आज विदेश पलायन भएका छन्, आज मानिसहरू बेरोजगारी भएर आज मान्छेले चोर भनौँ डाका यस्ता कुरा लुटपाट चाहिँ एकदमै अति बढेर गएको छ। किनभने जहाँ बेरोजगारी हुन्छ, जहाँ मान्छेले खाना पाउँदैन, लाउन पाउँदैन, अनि त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ चाहिँ चोर हुने लुटपाटको चाहिँ एउटा भनौँ न एउटा सङ्ख्या त्यसको चाहिँ पर्सेन्टेज चाहिँ बढेर जान्छ भने हो। यो कुरालाई पनि आज देशले हेर्नु पर्यो नि, राज्यले हेर्नु पर्यो नि।
हजुर, अब हजुरले अन्तिम प्रश्न, जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो कि अब शेरबहादुर देउवा नै शक्तिमा आउने सम्भावना छ, केही सायद केही कानुनी पाटोहरू होला, त्यो बताइदिनु त कारण के हुनसक्छ?
हजुर हजुर भन्नु। हजुर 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 यस,
त्यो खोलिदिनु, जनतालाई बताइदिनुहोस् यो कुरा।
होइन यस्तो जनता हामीले यो बुझौँ, हामी एक दुईवटा कुराहरू एउटा सुन्नु संविधानमा कुनै पनि त्यस्ता प्रावधानहरू छन् जहाँ जस्तै अहिले संविधान जब कि तत्कालीन सरकार चाहिँ असफल भएपछि विश्वासको मत प्राप्त गर्न नसकेपछि होइन, धारा कति 76 जुन लेखिएको छ त्यो अनुसार चाहिँ अब अहिले प्रचण्डले लगेर चाहिँ उनले राष्ट्रपतिलाई आफ्नो भनौँ न जिम्मेवारी उनले हस्तान्तरण गरे।
संविधानमा के छ?
राष्ट्रपतिले उनले निर्णय गरे कि अहिले यो आजको दिनसम्म, आज 1-2 बजीसम्म मात्रै यो कुरो चाहिँ कुन सरकार नयाँ बनाउने, कसलाई प्रधानमन्त्री बनाउने भने निधो गर्ने, त्यो चाहिँ राष्ट्रपतिको हातको कुराहरू। अर्को कुरो अहिले यो हुँदै जाँदाखेरि हिजो अस्तिको वातावरणले हेर्दै जाँदाखेरि ओलीको नाम आयो, यद्यपि देउबा र ओलीको भित्र सहमति भएर अहिलेको सरकारलाई लडाउने उनीहरूले नीति लिएर लडाए उनीहरूले र उनीहरूको बिचमा कतिपय सहमति भएर ल तिमी एक कार्यकाल खाऊ र म अर्को कार्यकाल खान्छु। एउटा कुरो म यो के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई, तपाईँ हामी जनता भेडा नबनौँ। आज यी नेताहरूको आफ्नो स्वार्थको लागि यिनीहरूले चाहिँ आज तपाईँ र मलाई भेडा बनाएर आज देशको एउटा ढिकुटी रित्याएर आज देशलाई चाहिँ नाङ्गो बनाएर देशलाई चाहिँ खोक्रो बनाउने यिनीहरूको रणनीतिलाई चाहिँ हामी विरोध गर्नुपर्छ, बुझ्नुभयो? त्यो भएकोले गर्दा यो मैले भन्दै गर्दाखेरि अब हो जस्तै एमाले के गर्यो त, एमालेको जब चाहिँ प्रकरणहरू, एमालेको जब भ्रष्टाचारका फाइलहरू जब खुल्न थाले, कङ्ग्रेसका खुल्न थाले र यिनीहरू आएर चाहिँ के गरे भने तत्कालीन सरकारलाई चाहिँ उनीहरूले चाहिँ रिजेक्ट गर्ने, पल्टाउने उनीहरूको नीति ल्यायो नि त। किनभने अहिलेको सरकारले भ्रष्टाचार विरुद्धमा जुन अभियान गरेको थियो, रविले फाइलहरू खोले विभिन्न, त राम्रो काम थियो उनीहरूले गरेका, प्रचण्ड सरकारले गरेका कुरा पनि हामीले चाहिँ यी कुरा पनि हामीले चाहिँ सराहनीय गर्नुपर्छ यी कुरालाई पनि। तर किनभने जबसम्म यो देश एउटा भनाइ छ, यो देशलाई चाहिँ सतीले श्रापेको देश हो, त्यो सतीले श्रापेको देश भन्दैमा हामीले त्यो परम्परालाई जबसम्म तोड्दैनौँ त्यो चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार। अनि एउटा है अर्को कुरो मैले के देख्छु भन्दाखेरि एक प्रकारको एउटा समूहहरू छ है, यो समूहवाद, यो समूहले चाहिँ गर्दाखेरि यो देशलाई चाहिँ के भएको छ, खोक्रो बनाएको छ। त्यो भएकोले गर्दाखेरि हामी 200 भन्दा बढी चाहिँ एउटा राजतन्त्र देशलाई चाहिँ एउटा खोक्रो बनाएको अवस्था थियो। त अहिले आएर फेरि पनि प्रजातन्त्र भए, लोकतन्त्र आए तापनि अहिले जनताले, प्रजाहरूले, अब मानिसहरूले आफ्नो अधिकारलाई आज त्यसलाई चाहिँ अभ्यास गर्न पनि पाइरहेका छन्। आज गरिबहरू मरिरहेका छन्, डुबिरहेका छन्। त अहिलेको सरकार जसरी उनीहरूले फाले नि, एउटा इस्यु भनेको सरकारले राम्रो काम गर्न लागेको थियो र उनीहरूले सरकारलाई फाले। अब आउने सरकार के ग्यारेन्टी छ? के त देउबाले, के त ओलीले के त योभन्दा राम्रो काम गर्छन् त? के उनीहरूले अब ती फाइल, जुन फाइल खुलेको थियो गिरिबन्धुको फाइल, जुन चाहिँ शरणार्थी के भन्छ नक्कली शरणार्थी भुटानीको जुन फाइल खोलेको थियो, त्यो फाइल के उनीहरूले कन्टिन्यू गर्छन् त? त्यो फाइल कहिले सधैँको लागि त्यो फाइल क्लोज हुन्छ। त्यो भएको हुँदाखेरि अब मैले के देख्छु भन्दाखेरि धेरैभन्दा धेरै अधिक बरु नेपाली कङ्ग्रेसले आफ्नो भनौँ न नेतृत्व लिनु चाहिँ राम्रो, किन नेपाली कङ्ग्रेसले चाहिँ बहुमत होइन, उनले चुनावमा बहुमत ल्याएको हैसियतले नेपाली कङ्ग्रेसलाई पनि एकपल्ट होइन अब यो गएको चुनावबाट अहिले अब 84 आउनुभन्दा अगाडि चाहिँ नेपाली कङ्ग्रेस सरकार बनाओस्, किनभने उसले पनि राम्रो, किन ऊ धेरै अवस्थामा ठगिएर उसलाई चाहिँ खेलाइयो र नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने देउबा पनि अलिकति आफू पनि कतिपय कुराहरूमा बुद्धि नपुगेर पनि उनी बिग्रे। त अब नबिग्रिकन अब नेपाली कङ्ग्रेस देउबाजी तपाईँले दाबी गर्नुहोस्, अब सरकार चाहिँ तपाईँको नेतृत्व बन्छ भने तपाईँ दाबी गरेर तपाईँ उभिनुहोस्, नेपाली जनताले र सारा पार्टीले पनि तपाईँलाई साथ दिन्छन्। त्यो भएको चाहिँ म के भन्छु भने एमाले धेरैपल्ट सरकार बनाइसक्यो, यद्यपि होइन कङ्ग्रेसले पनि बनाए तापनि, तर पनि अबको चाहिँ यो चुनावसम्म चाहिँ एउटै सरकार बन्नुपर्छ। त्यो चुनाव चाहिँ नेपाली कङ्ग्रेसै चुनाव, अब 84को चुनाव नेपाली कङ्ग्रेसले गराउनुपर्छ भन्ने म एउटा जनताको हैसियतले म यो भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस्, नमस्ते।